महानगरपालिका र जनताका प्रतिनिधि र पार्टीहरूप्रति जनताले जुन आशा विश्वास गरे, आज बाहिर मिडियामा आइरहेका कुराहरूले एउटा प्रश्न उठाएको छ। त्यो के हो भन्दा कतै सिँगै जनप्रतिनिधिहरूप्रति पनि जनताको अविश्वास हो कि भनेर केही समसामयिक जनताका सरोकारका विषयहरू प्रश्नको रूपमा, क्वेसनको रूपमा आज आइरहेको छ। त्यसैले नेपाली काँग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक पार्टी, हामी राजनीतिक रूपले मात्रै जिम्मेवार होइनौँ। हामीले निर्वाचन भएर आइसके पछाडि हामीले आफ्नो परिणामलाई जिम्मेवारपूर्ण ढङ्गले स्वीकारेका छौँ र त्यस पछाडिका गतिविधिहरूमा हामीले कहिले पनि नगरपालिका अथवा सरकारका कुनै तहलाई पनि हामीले आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर समग्र पोखरेली जनताको विकास र निर्माणको लागि नेपाली काँग्रेसले रचनात्मक सहयोग गर्दै आएको कुरा यहाँहरू सबैले अनुभव गरेका कुरा पनि हो र हामी त्यति जिम्मेवार भएर गएको अवस्थामा यो पछिल्लो पल्ट पोखरा महानगरपालिकासँग जोडेर मेयर साहब आफैले पनि भन्नुभयो र मिडियामा आएका कुराहरू 13 करोड समथिङ लाखको कुरा छ। मेयर साहब आफैले भनिरहनु भएको छ 1 करोडभन्दा समथिङ हो, 13 लाख हो, त्यो 13 करोड होइन भन्ने कुरा भएपछि केही कमजोरीहरू भएका छन् भन्ने हामीलाई त्यो भित्र केही भएको भन्ने कुरा स्वयं मेयर साहबले भनिसके पछाडि रकम कति भयो भन्ने कुरा ठुलो कुरो रहेन।
13 करोड 13 लाख।
त्यो जुन प्रश्न उठ्यो र त्यो केही भएको छ भन्ने कुरा सङ्ख्या रकममा जति भए पनि त्यसले एउटा अविश्वास जनताहरूको यो संस्थाप्रति उब्जाएको छ। यसलाई यो जनताले गरेको अविश्वासलाई चाहिँ जनताका प्रतिनिधिप्रति विश्वास जगाउने काम नगरपालिकाले गर्नुपर्छ। यो एउटा के देखिरहेछ भन्दा हामी कहिलेकाहीँ बाहिर पनि देख्छौँ, नगरपालिका अथवा प्रदेश कुनै पनि जनताको निर्वाचित संस्थाले जे गल्ती कमजोरी गरेका छ त्यसमा कुनै प्रतिपक्ष अथवा कसैले बोलिदियो भने मात्रै सच्चिने कुराहरूलाई त्याग्नुपर्छ। हामी आफै सच्चिएर जानुपर्छ र कसैले सकभर क्वेसन नगर्ने खालले चाहिँ काम गर्नुपर्छ भन्ने नेपाली काँग्रेसको चाहना हो।
जुन अहिले महालेखा परीक्षकको एउटा प्रतिवेदन आइपुग्यो, अन्तिम प्रतिवेदन आइपुग्यो, त्यो प्रतिवेदनले उठाएका र देखाएका राम्रा कामहरूको अनुसरण गर्ने र कमी कमजोरीहरूलाई त्यसलाई सच्याएर जाने हामीले त्यो प्रतिबद्धता जाहेर पनि गरिसकेका छौँ। यहाँहरूले माग गरेर यहाँहरू एउटा छानबिनको चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। र मेरो अलिकति मात्रै कुरो के भन्दा 13 करोड भन्नुभन्दा नि 1 करोड 73 लाख त्यो चाहिँ नमिलेको, नदेखिएको, के अरे हिसाब मिलान नभएको साँच्चै हो। हाम्रो चाहिँ स्पष्ट हाम्रो भनाइमा पनि प्रष्ट पारेका छौँ र त्यसलाई के हो त भनेर चाहिँ त्यो छानबिन गर्ने भनेर चाहिँ हाम्रो यहाँको लेखाको प्रमुखलाई यहाँ आउँदा लेखा यो आन्तरिक कुरो भएको कारणले आन्तरिक कुरो हुँदाखेरि पनि मिलेन भने, देखिएन भने त्यसलाई अझै सशक्त ढङ्गले नै के अरे खोज्नुपर्ने हुन्छ। र किन भन्दा लेखा र राजस्व भनेको विशेष जिम्मेवारी नै हो यसमा होइन। किन भन्दा यो यत्रो महानगरपालिकामा मेयर, उपमेयर, निर्वाचित मान्छे जनप्रतिनिधि सबै बसेर पार पनि लाग्दैन र त्यसलाई हामीले अस्ति बैठकै बसेर यसलाई चाहिँ जस्ताको तस्तै निकाल, किन मिलेन नमिल्यो भने अब यो अब गम्भीर प्रकृतिको कमजोरी हुन्छ यो, र यो गम्भीर प्रकृतिको कमजोरीलाई चाहिँ कुनै हालतमा पनि छोड्नु हुन्न। म यहाँहरूसँग मात्र के अनुरोध गर्छु भन्दा कसैले पनि हाम्रा र तेरा नभनिकन त्यसलाई चाहिँ कडाइका साथ कारवाहीको दायराभित्र ल्याउने कोसिस गरिरहेका छौँ र छिटोभन्दा छिटो नै त्यसलाई के भयो भन्ने कुरो पनि, किन भन्दा जिम्मेवार पार्टीहरूलाई जानकारी दिनु हाम्रो फेरि कर्तव्य पनि हो होइन। त्यसो भए त्यो दिशातिर हामी हुनेछौँ। जहाँसम्म त्यो रातको चाहिँ हामीले एकचोटि असारको मसान्तको सार्वजनिक गरिसकेका छौँ। यद्यपि अहिले पनि त्यो प्रक्रिया चल्दैछ। अब त्यसलाई चाहिँ अब के अरे संस्थागत गरेर त्यो देखिने कुरो हो, त्यो लुकाएर लग्ने कुरो होइन। र यहाँहरूसम्म के मात्रै भन्छ भने नि हामी निर्वाचित जनप्रतिनिधिहरू कुनै पनि हालतको मिलेमतो रहने छैन। किन भन्दाखेरि र रहन पर्ने जरुरी छैन र मिलेमतो रहेछ भने र कहीँ प्रमाणित भएछ भने भोलि हामी जस्तोसुकै कठघरामा उभिन पनि तयार छौँ भनेर हामी अहिले त्यहाँ निर्मम ढङ्गले हामी लगाइरहेका छौँ। र यहाँ भन्नु त भनिन्छ अहिले यहाँ कसैले मेयरको सिरानी हाल्यो होला, कसैले उपमेयरको सिरानी हाल्यो होला, कसैले कार्यकारिणीको सिरानी हाल्यो होला। सिरानी भनेको त्यो चाहिँ गएको आँसु चुहाएजस्तै हो भन्ने मलाई लाग्छ हेर्नु। किन भन्दा अब हामीले कुनै त्यस्तो लोभ र लालचना र चाहिँ रियाल चुहाउनु पर्ने हो जस्तो मलाई लाग्दैन एकदम। त्यो भएर अब नचुहाइकन यहाँसम्म आइयो भने अब चुहाएर कहाँ जानु छ र फेरि? त्यसो भएको कारणले म यहाँहरूलाई आश्वस्त के भन्छ फेरि पनि के आश्वस्त भन्दा यो ध्यान के अरे ध्यान आकर्षणप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई कार्यान्वयन गर्ने कुरामा हामी वचनबद्धता जाहेर गर्छौँ यहाँहरूसँग। र यस्तै रचनात्मक सहयोगहरू आउँदै गऱ्यो भने अब यहाँ हाम्रो 11 जनाको पनि कुरो आएको छ। अब यसमा यहाँहरूसँग मेरो फेरि एउटा अनुरोध छ यहाँ, ठिक छ, 16 ठाउँमा 20 पनि होलान् होइन, 20को ठाउँमा 5 पनि होलान् होइन। त्यसलाई रियालिटी के हो भन्ने कुरो गरिदियो। किन भन्दा आफै बसेर निर्णय गरेको छ, आफैले क्वेसन उठाउन मिल्ने कि नमिल्ने, यस्ता कुराहरूप्रति पनि मैले यो नभन्दा नि हुन्थ्यो, तर अब मैले यो चाहिँ कम्तीमा पनि भन्दाखेरि अब भोलि राजनीतिक संस्कार राम्रो भएर जाला भन्ने मेरो आशय हो। चाहे जसो के होला भयो के अरे मै आएका ठाँकाले पनि केही केही कुरा उठाएको, कतिपय कुराहरू अमिल्दा कुराहरू उठाइरहेको छ, आफै बसेको छ, निर्णय गरेको छ, आफैले भन्नु नि खाले कार्यान्वयन गरेको छ। अनि फेरि त्यसमा प्रश्न उठाउँदाखेरि राजनीतिक छवि के होला भन्ने कुरो नि ख्याल गर्दैनौँ हुन। यहाँहरूप्रति फेरि एकचोटि पुनः अब धेरै कुरा नगरिकन अब त्यसलाई चाहिँ यसो गरौँला र उसो गरौँला भनेर त्यो एउटा व्यवहार हेर्दै जानु, त्यसमा व्यवहार कमजोरी भएको छ भने फेरि भोलि हामी फेरि भेटिहाल्छौँ। योभन्दा अझै ठुलो चाहिँ ध्यानाकर्षण पत्र मात्रै नभएर अहिले भनिसक्नु हो, आउने निर्वाचनमा म होला या नहोला, तर मेरो पार्टी भनेको त हुने होला फेरि होइन। यसैले आफ्नो पार्टी, आफ्नो कुनै राजनीतिक पार्टीहरूलाई चाहिँ असहजको स्थिति नहोस् गराउनेहरूलाई हामीले छोड्ने छैनौँ।
हेलो।
धन्यवाद।
त्यो अडियोको कुरा पनि थोरै जोडिदिनु न मेयर साहब।
ए अडियो चाहिँ छोड्ने, अडियो चाहिँ एउटा हामी छानबिन सुरु गरेका छौँ, भेरिफाई नभइकन अहिले के छ भन्दाखेरि अब यो धेरै कुराहरू नगरौँ, त्यसलाई छानबिन सुरु गरिसकेका छौँ। त्यो छानबिन सुरु गरिसकेपछि दोषी अब त्यो साँच्चै हो भने निर्वाचित जनप्रतिनिधिले गर्न नहुने कामलाई हामीले प्रोत्साहित दिनुपर्छ भन्ने समस्या छैन।